ल्याउनु पर्ने रहेछ क्या, सुलुलुलु बोकेर ल्याइदिँदैन रहेछ। ए के पो भन्न। हेलो हेलो, नमस्ते सेवा अनि welcome to my YouTube channel. अनि आज चाहिँ मैले यति बेला भिडियो स्टार्ट गरिसकेँ, अहिले चाहिँ 4 बज्न लागेको छ। अनि आज चाहिँ फेरि कस्तो अँध्यारो दिन छ होइन, घाम लागेको छैन, पानी आउला आउला जस्तो छ, अनि तर अब्बर शीतल छ। अनि म चाहिँ आज ड्युटीबाट चाहिँ म 3 बजे निक्लेको, किन भन्दा पनि म चाहिँ हिजो अस्ति कन्टिन्यू ड्युटी भएर बिहानदेखि राति 9 बजीसम्म ड्युटी भएर कस्तो थाकेर उयो भइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ रेस्ट अनि फ्रेसको लागि आज चाहिँ छिट्टै छुट्टी मागेको। तर घर गएर रेस्ट गर्नुभन्दा पनि म चाहिँ आएको छु यता पार्कतिर। अनि मेरो साथी पनि आउँदैछ। अनि उरा म चाहिँ यो जङ्गल हरियालीमा एकछिन फ्रेस माइन्ड फ्रेस बनाएर जाने काम छ अरूतिरै उरा म, त्यही भएर म छिटो निक्लेको। सो स्टे ट्युन गाइजहरू, हेर्दै गर्नु होला। यहाँ अलिक हल्ला पनि छ क्या, अनि मैले चाहिँ माइक लिएको छैन। सो स्टेडियम छ क्या यहाँ नजिकै, त्यही भएर यो पार्कमा त म कतिचोटि आएर कतिचोटि भिडियो बनाइसकेँ। अनि यहाँ चाहिँ यस्तो रमाइलो छ क्या, यो जङ्गलहरू हरियाली शीतल यति आनन्दको ठाउँ छ नि त। अनि मलाई यो पार्क चाहिँ एकदम म आउने भनेको यो पार्क हो कि, किन भन्दा चाहिँ यहाँ चाहिँ एकदम हुन्छ फ्रेस हुन्छ कि यो पार्क आयो भने चाहिँ। अनि म चाहिँ प्रायः चाहिँ धेरै आउँछु कि यो पार्कमा चाहिँ, मेरो मतलब त्यो बर्थडेको टाइम चाहिँ टाइममा पनि म यहाँ आएर एक्लै भए पनि टाइम स्पेन्ड गरेर जान्छु नि त। म एक्लै नै हो जहिले पनि आउने, आज चाहिँ साथी पनि आउँदैछ। सो प्रायः नत्र मेरो यो पार्कको भिडियोमा चाहिँ एक्लै नै छु कि, त्यो भिडियोहरूमा हेर्न सक्नुहुन्छ। धेरैचोटि आएको छु तर म एक्लै छु सुलुलुलु। अनि त्यहाँ फुल फुलेको छ क्या, अनि त्यही भएर हामी चाहिँ फुल हेर्दै आएको। ओके स्टे ट्युन गाइज, हल्ला भयो। चाहिँ यस्तो दामी हरियाली छ, हेर्न सक्नुहुन्छ। नेपालको जस्तो हरियाली सुन्दर खोला छ, खोला होइन हौ पोखरी। अब आल्चा फलेको, ओहो ए आरु आरु फलेछ है, आरु फलेछ। ओ my God, this is आरु हो क्या, आरु। यहाँ चाहिँ उमे ए होइन मोमो भन्छ, मोमो। देख्न सक्नुहुन्छ हरियाली यस्तो दामी छ। दामी हरियालीमा मान्छे यति धेरै आएको छ। यहाँ चाहिँ आरु पनि फलेको रहेछ, हेर्न सक्नुहुन्छ। ओ my God, mind fresh होइन, यहाँ त सबै फ्रेस हुन्छ नि। मान्छे आउने क्रम जारी छ, जाने क्रम जारी छ। यहाँ चाहिँ प्रायः स्टुडियोमा गेमहरूको लागि जान्छ कि धेरै, यो बाटो आउँदो रहेछ। अनि यहाँ चाहिँ बसेर है परेवालाई फेरि आज पनि खानेकुरा केही ल्याइन, म डाइरेक्ट आएर कति धेरै परेवा आउँथ्यो क्या हातमा, नत्र भने खानेकुरा दियो भने मान्छेहरू हेर्नु हावा खानेहरू के। अनि यहाँ चाहिँ झर्ना जस्तो खोला जस्तो नेपालमा हुन्छ नि ट्याक्कै छ क्या। अनि यस्तो रमाइलो छ भने यहाँ चाहिँ चराचुरुङ्गीको आवाज अनि यो जङ्गलभित्र अनि म यस्तो रमाइलो लागिरहेको छ होइन फ्रेस। तर अलिकति यो स्टेडियम नजिक भएर चाहिँ यहाँको हल्लाले चाहिँ अलिकति डिस्टर्ब आउँछ, नत्र यो स्टेडियममा गेमहरू नभएकोलाई यस्तो मजा हुन्छ, त्यहाँ सुनसान हुन्छ। अनि जङ्गलमा चाहिँ प्रायः बुढाबुढीहरू बसिरहनुहुन्छ क्या, अब फ्रेस हुनलाई पनि होला, त्यही त हो बुढेसकालमा। अनि मलाई पनि यस्तो मनपर्छ क्या यहाँ त्यो अलिकति स्टेडियमको हल्ला नभएको दिन चाहिँ आएर दिनभरि बस्नु यस्तो रमाइलो लाग्छ मलाई। फेरि यस्तो हरियालीसँग बस्नु होइन, अनि यो चराहरूको उयोमा। तर आज मैले त्यस्तो खानेकुरा नल्याई बिर्सेँ कि, फेरि यहाँनिर नजिकै सब छैन नि त। अनि होइन परेवाहरू यति आउँछ हातमा। मैले चाहिँ मेरो बर्थडेको बेला पनि यहीँ आएर भिडियो बनाएको थिएँ, अनि मैले परेवाहरूलाई खानेकुरा लिएर दिएको थिएँ क्या, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यस्तो यहाँ चाहिँ मन्दिर जस्तो छ होइन, तर के हो मलाई पनि थाहा भएन। ए यो चाहिँ पानी उयो गर्ने हो, चढाउने हो, अनि ढोग्ने के के गर्नुपर्छ यो उनीहरूलाई थाहा छ। यस्तो यस्तो छ। अनि मेरो साथी आउँदैछ, म उसलाई पर्खिरहेको छु। एकछिन हामी फ्रेस भएर बस्छौँ, अनि त्यसपछि हामी जान्छौँ कि कता जान्छौँ I don't know. त्यो हेर्दै गर्नु होला। मान्छे चाहिँ आज अँध्यारो आइरहेको होला, तपाईँलाई मैले वरिपरि देखाइसकेँ ल। यो हो नि त स्टाइल भिडियो बनाउनु। कस्तो दामी छ यार। फुल चाहिँ के हो थाहा छैन, यस्तो दामी के हेर्नु न। मेरो साथी पर्खेर बल्ल आइपुगेको, भिडियोमा व्यस्त छन्, के गर्दैछिन् पनि थाहा छैन, आफ्नै सुरुमा छिन् ल। मन पर्यो क्या, नेपालतिरको हुन्छ नि सासानो खोलाहरू त माछा हुन्छ नि, थाहा छ है सुबला? यस्तो भित्र माछा हुन्छ क्या नेपालमा सासानो।
माइक नलिई आयो अरे हामीले है। माइक त लिएको पो छ मैले।
ल ल सुलुलु।
के खाएर आएको तिमीले?
मैले के खाएँ भने उयो सलाद बनाइदिएको त थोरै खाएँ, तर मलाई भोक लाग्यो।
सलाद?
सलाद के के बनाइन्छ गनाउँछ क्या, मासु काँक्रा उसिनेको मासु हुन्छ नि, मलाई मन नै नपर्ने। अनि अलिकति खोर्सानी हालेको थिएँ र खोर्सानीले अलिकति खाएँ रे, खाइनँ। अनि म आएँ। अनि के पो भन्न आँटेको थिएँ, बोला न हौ यस्तो भिडियोमा त अरे क्या। यस्तो जाम यहाँ बाटो छैन छ।
के बोल्नु,
हामी कहाँ हिँडेको होला काम नपार,
हामी टोकियो हिँडेको।
यसो भिडियो बनाउँदै टोकियो हिँडेको।
तर यो ठाउँ चाहिँ मलाई कस्तो राम्रो लागेको ठाउँ हो क्या, सानो भए पो कति राम्रो है।
अँ क्या बस्नुको पनि त मजा आउँछ।
मेरो घर चाहिँ यस्तै भित्र भयो हुन्छ पछि।
मैले अस्तिको बर्थडेमा के गरेँ भन न, यहाँ आएर बसेर म भिडियो बनाएको, परेवालाई खानेकुरा ल्याइदिएर आज बिर्सिगएछु परेवालाई।
कस्तो राम्रो। ओ यो के को फुल हो यस्तो?
यो हामीलाई पढाएको थियो त हौ सेन्सेले, के पो भन्छ, के पो कस्तो मिठो बास्ना आउँछ हो के।
के को फुल हो यो?
ओए कति राम्रो, यस्तो दामी फुल या बारी सुकेर।
यो यही फुल हो। कस्तो भोक लाग्यो यार।
नेपालको भाइब चाहिँ यस्तो ठाउँले आउने हो क्या। मान्छे कति आउँदा रहेछन् हो अचम्म। अब हामी त्यो जङ्गल, हाम्रो हरियाली जङ्गल पार्कबाट निक्लिसक्यौँ। रात पऱ्यो नि त, त्यहाँ बसेर मात्रै नि हुँदैन, अनि यता पनि हेर्नुपर्छ। अनि यहाँ चाहिँ हाम्रो स्टेडियम छ है, यस्तो हल्ला आइरहेछ। ओइ आऊ यता। अनि यता हुँदी कस्तो रमाइलो फुल, अब यो रोज पनि फुलेको रहेछ यहाँ त। रोज त मलाई थाहा भएन पहिले त रहेछ। सुलुलुलु आया सुलुलु भन्ने थियो क्या। सुबालाई यहाँ आउन, कस्तो राम्रो छ तिम्रो साथी, यस्तो दामी फुलै फुल मात्रै छ त हौ। यहाँ हेर्न सक्नुहुन्छ, फुलै फुलको बगैँचामा मेरी माया। वाउ फुल त। अब म त आफै भिडियो बनाउने यसरी क्या बसेर, अब के गर्नु त,
त्यही त हो बनाउनु।
गाह्रो छ। रोज कस्तो राम्रो नि, पिङ्क पनि फेरि व्हाइट पनि, यस्तो पनि रोज हुँदो रहेछ यार।
छाता बोकेको छैन तिमीले?
छ छाता मेरो ब्यागमा छ होला, हुनुपर्ने। कस्तो राम्रो लाग्यो यतातिर त नि, यहीँ बसिरहनु जस्तै। के गर्नु बसिरहेर नहुने। ऊ तिम्रो साथी उहाँ उभिरहेछ, उहाँ क्या ऊ टोपी लाएर।
अबि ए आमा
म देखाउँछु ल, सुबलाको साथी देखाउँछु एकछिनै।
साथी के भन्छ, बोयफ्रेन्ड भन न।
यहाँ छ सुबलाको बोयफ्रेन्ड।
यस्तो त बोयफ्रेन्ड बनाउनु पाएन नि।
यहाँ चढ्दा केही हुन्न होला। ल सुबलाको बोयफ्रेन्ड देख्न सक्नुहुन्छ, निक्लेछ छ।
निस्क्यो, अलिक माथि गर न।
ल सुबलाको बोयफ्रेन्ड इधर देखो देखो देखो, यो हो सुबलाको।
यस्तो मान्छे बनाउनु पाए त भइहाल्थ्यो।
यस्तो भएपछि त सबै बिर्सिन्छ फेरि केटीले, यो बोयफ्रेन्ड बनाएपछि मलाई पनि बिर्सिन्छ नि, त्यो त थाहा छ। यस्तो छ नि लै यो मान्छे के होला को? ओइ नाम रहेछ त रिचा, ओ यो त उयो पो रहेछ त, इङ्ग्लिस म्यान पो रहेछ त। नाम देख्न सक्नुहुन्छ, उहाँको नाम चाहिँ रिचार्ड हेनरी ब्रुन्टेन। अब मलाई फेरि इङ्ग्लिस चाहिँ ट्यालेन्ट हो क्या, म फेरि जन्मेको चाहिँ 1841मा रहेछ, मरेको चाहिँ 1901मा। बिचरा यहाँको केही थियो होला क्या जापानको, यहाँ केही योगदान दिनुभएको थियो उहाँले, सायद स्टेडियमको केही होला हो, त्यही भएर यहाँ छ।
त्यही भएर बनाएको।
अनि देख्न सक्नुहुन्छ सिलुलुलु, यहाँ साइकल मिल्दैन। रोज फेरि यस्तो कस्तो रोज हो यो, यस्तो झन्डा पक्राउने त्यो जर्सी लाएर क्या। अनि हामी चाहिँ रातो र चन्द्रश्री भन्न अरे क्या, नबुझ्ने चुपचाप। अनि स्टेडियमको माथि गएर हामी यसरी बस्ने चाहिँ र अर्कैले कुरा गरिहाल्नु, कुरा त भइहाल्छ तर साथी हुनु पर्यो अब। अनि हामी अब यो पार्क स्टेडियमबाट निक्लिँदैछौँ। अब हामी कहाँ पो जाने हो, टोकियो जानुपर्ने छ। सो हामी चाहिँ स्टेडियमको अगाडिबाट त्यस्तो, यो मान्छे त आज मातेर यहीँ ओइ त्यसको त ओनिगिरी पनि दुईवटा तिनवटा भुइँपट्टि लडाएर के भएको है, यस्तो पनि हुन्छ लाइफ जापानमा। मातेर एक्लै कति चिल क्या छ्या। अनि भोक लाग्छ भने ओनिगिरी पनि दुईवटा लडाएर छ फेरि। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी छ क्या पानीको उयो चाहिँ। मान्छेको भिड त यति हुन्छ है यहाँनिर त गेमहरूको बेला, तर यस्तो रमाइलो हुन्छ क्या माथि। मलाई यहाँ बसेर हेर्न जान मन छ तर कस्तो लाज हुन्छ, ग्रुपै भए चाहिँ रमाइलो हुन्छ, सबै जापानिजहरू देखे जस्तो हुन्छ अनि अलिक उयो हुन्छ। अनि यहाँ चाहिँ अनि पुरा पहिले चाहिँ यहाँ मेला जस्तै यहाँ बेच्थ्यो क्या यस्तो ट्रेन, नेपालमा महोत्सव लाग्दा हुन्छ नि त्यो दोकान थापेको, त्यस्तै बनाउँछ, यस्तो दामी हुन्छ क्या यहाँनिर चाहिँ। अनि अब हामी चाहिँ यो पार्कबाट निक्लिँदैछौँ, यता यस्तो छ। अनि अब हामी जाँदैछौँ कहाँ भन्दा चाहिँ हाम्रो यहाँ सामान उयो गर्छ मेरो साथीको चाहिँ, अनि त्यही भएर हामी अब जान्छौँ। अनि आज त कस्तो अँध्यारो अँध्यारो दिन भयो त पानी आउनु त हाल्यो, के गर्ने होला सिलेलेलु, केही छैन पानी त के भएर। छाता पनि सायद मेरो ब्यागमा हुनसक्छ, म फेरि प्रायः छाता चाहिँ बोकेर हिँडिरहेको हुन्छ कि। अब गर्मी पनि सुरु भयो नि त, त्यही भएर नि यहाँ देख्न सक्नुहुन्छ यो योकोहामा स्टेडियम। केटाकेटी खेल्ने ठाउँ पनि पहिले थिएन बच्चाहरूको लागि, अहिले त यस्तो दामी बनाइदिइसक्यो। अब मेरो हात यस्तो दामी बनाएछ खेल्ने ठाउँ। निप्पोरी,
म सर्च गर्छु है।
ओ my God, निसी निप्पोरी। हामी जाने अब नेप्पोरी त टाढा पो हो त। यहाँ त कस्तो
मलाई त भोकले भमिट आउनु आँटेको छ क्या।
मलाई त भोक के हो पनि बिर्सिहाल्छु हौ, के भएको त्यही भनेको
केही खानु मन छैन पानी नपिउनु मन छ, न खानु मन छ, न केही खानु मन छ, न रामेन खानु मन छ।
होइन। भोकको मलाई त फिलै हुनु छोडिसक्यो, के भएको नखाँदा पनि केही हुँदैन, म के भएको।
मलाई त भमिट आउँछ अब।
अनि यहाँ हाफ प्यान्ट झराई तान्दै हिँड्नु परेको छ, डोरी देऊ न डोरी, कत्रो ठुलो भएको यो हाफ प्यान्ट।
ओहो साँच्ची तिम्रो त कति जाडो।
अब आयो चिसो मौसम,
ए यहाँको लाइटहरू बालेको र कस्तो खतरा बोलेको बा।
माथि जानु मन छ क्या। त्यो झन्डा हाम्रो नेपालको चाहिँ खोइ झन्डा, त्यहाँ नेपालको झन्डा बोकेर जाऊँ कि क्या हो? सबैको झन्डा छ, नेपालको छैन। यो हेप्ने हेपो अरे के, जापानको चाहिँ बिचमा राखेछ, न्यु खोज्नु जानु अरे, हाम्रो नेपालको किन राखिनुहोस् भनेर।
न्युन खोज्दै जाने रे।
ल अब हामी जान्छौँ अरे।
हेलो
म यहाँ उदोन लिएर आउँदैछु, यहाँ चाहिँ आफै ल्याउनु पर्ने रहेछ क्या। सुलुलुलु बोकेर आयो, यस्तो छ है, सुलुलुलु खाने चाहिँ यस्तो छ है। ल्याइदिँदैन रहेछ, साह्रो खत्तमको रहेछ अरे केटीहरू।
मिठो त मिठो छ कि के हो, कस्तो हुन्छ? म त खान त त्यो सुसीतिर त खाइरहेको थिएँ है,
ल हामीलाई चाहिँ भोक लागेर आयो स्टेसनमै टक्कसँगले उदोन।
कस्तो राम्रो देखेछ।
आज हामी पनि उदोन खाइदिउँ यतातिर भनेर रेडी। अब हामी खान्छौँ। ए यो हो क्या 40 रुपियाँ, यो एक्स्ट्रा चाहिँ यो सेटमा आएको, यो दुइटा चाहिँ 40 रुपियाँको एक्स्ट्रा किनेको है। प्याजको पत्ता हो, फेरि नडाँडको पत्ता हो।
ए मलाई त यो त मलाई बन्दाकोपीको जस्तो लागिरहेको थियो, होइन पो रहेछ। ल दुइटा बट्टे।
ल अब उता